यहाँ डबल पार्टी हो नि त फेरि। यहाँ इक्जाममा पनि पास, सेनमनमा पनि pass, like lucky boy in the house हो क्या फेरि।
है भ्लगर चाहिँ होइन है।
पास पास पास।
पास भएको फेल।
पास भएको खुसीमा साथी।
पास भएको।
गरिबलाई।
हेल्प गरेँ मैले चाहिँ 5000 हालेको छु होइन, भाइलाई हाल्न लगाएँ मेरो नाममा। अनि अब एलपिडीको रिजल्ट भनेर थाहा थिएन होइन, म त त्यो बाढी पहिरोले गर्दा मन दुखी भएको थियो, तर यहाँ आउँदाखेरि रिजल्ट सुनायो होइन, म त फेल भएँ। Hello guys, welcome back to my new blog. It's me Pusu. हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। हिजो हाम्रो देशमा बाढी पहिरो आयो होइन, हजुरहरू सन्चै हुनुहुन्छ होला, आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि यो अहिले पैसा उठाउने कुरा भइरहेको नि त, सरकारले भनेको क्युआरमा मात्र पैसा हाल्नु होला, जथाभावी कुनै सांसद कुनै पार्टी कसैकोलाई चाहिँ नहाल्नु होला होइन। अनि किनभने त्यो चाहिँ स्क्यामै हो क्या, सरकारले डाइरेक्ट दिइरह क्युआर दिइरह त्योमा हाल्दा राम्रो हो नि होइन। अनि त्यही भएर आफ्नो ख्याल चाहिँ गर्नु होला गाइज। म चाहिँ अब गएको जानला। आज चाहिँ मैले होमवर्क पनि गरेको छैन, खाना पनि बनाएन आज। होमवर्क चाहिँ भोलि दिन्छु भन्छु, माग्नुहुन्छ सेन्सेले, तर त्यहाँ टिक लाउँछ होइन, लाएन भने फेरि माग्नु जुन दिनसम्म दिएन त्यो दिनसम्म डेली माग्नुहुन्छ क्या, हिजोको मकै अस्तिको मकै भनेर। आज चाहिँ मैले लेख्न भ्याएन होइन, अनि आज खाना पनि बनाएको छैन। आज चाहिँ बाहिर खाने रे, किनभने चाहिँ रुममेट भाइ पास भएको थियो नि त सेनमन गएकोमा, उस पार्टी दिने रे मलाई, चिल छ। अनि अब मैले के सोचिरहेको छु भनेपछि म भाइलाई मेसेज हानेर होइन, भाइलाई मेसेज हानेर त्यो सरकारले तोकेको क्युआरमा पैसा हाल्न लगाऊँ भन्ने सोचिरहेको छु। अनि यहाँ साथीभाइहरूले पनि त्यही सोचिरह, हामी मिलेर पैसा पठाउँछौँ गाइस। त यदि तपाईँहरू सक्नुहुन्छ भने तपाईँहरू पनि पठाउनु होला। हामी अहिले देशलाई परिरहेछ नि त, देशलाई गाह्रो पऱ्यो होला, हामी हुनुपर्छ। यदि देशै रहेन भने हामी रहेन नि त। अनि सानैदेखि हामी ऐँचो पैँचो गर्दै आएको, आदुलाई भएन भने हामीले दिने, उसलाई हामीलाई भएन भने उसले दिने भनेर हामी हुर्केर आएको समाजमा हामीले यस्तो सहयोग गर्नुपर्ने हुन्छ। सो अब म गएकोतिर लागेँ गाइस। मलाई आज एलपिडीको रिजल्ट भनेर थाहा थिएन होइन, म त त्यो बाढी पहिरोले गर्दा मन दुखी भएको थियो, तर यहाँ आउँदाखेरि रिजल्ट सुनायो होइन, म त फेल भएँ। यहाँ साथीहरू पास भएर खुसी छ, यो सब पास भएको ग्याङ हो है। जुस किनिदिनु पऱ्यो नि त पार्टी।
फेल भयो
यो सब पास भएको खुसी छ है, सब खुसी छ, म मात्र हो क्या दुखी। जहिले
फेल हुने मान्छेको त
यहाँ क्लास टप हान्नेहरू पनि छन्, नयाँ लुगा लगाएर क्लास टप हान्ने। यहाँ सब पास। तँलाई देखाउनु देखाउनु लाग्छ र? म त फेल हो गाइस, पास भएर आज त डबल पार्टी हो यहाँ।
कहाँ डबल पार्टी?
अस्ति पास, आज पनि पास, निधार फेल।
तिमी चाहिँ के त अनि?
यहाँ एउटा एउटा जुस किन्न कतिजना थिच्नु खोजिरह।
हेलो गाइज, हाम्रो आज भ्लगर भाइ भ्लगर चाहिँ होला, भ्लगर चाहिँ होइन यो।
फेल भयो,
आजको रिजल्ट कस्तो भयो?
फेल भयो।
फेल भयो? सिट यार। यो ब्लगर हो, ब्लगर हो। जान्ने। यो ब्लगर है, भ्लगर चाहिँ होइन है। Pass pass pass.
Pass भएको
फेल।
पास भएको खुसीमा साथी।
पास भएको गरिबलाई दान।
गरिबलाई।
जयमा टुकटुकी हो।
खाऊ है। अन्त त्यत्रो हाँसी के हाल्ने हो?
जापान आयो अब हाँसीले खानु पऱ्यो नि त। बिहानदेखि केही खाएको छैन। आज यहाँ डबल पार्टी हो नि त फेरि। यहाँ इक्जाममा पनि पास, सेनमनमा पनि pass, like lucky boy in the house हो क्या फेरि।
प्लेट ल्याइदिन्छु ल। यो अचार
मोमो अचार ल्याइदिनु न बरु। सो गाइज, अब हाम्रो यहाँ पार्टी सुरु भइरहेको, भात खाने जाने हो, घरमा सुत्ने हो। म त निद्रा लागिरहेको छ। म त जहाँ गए निदाउँछु भने के भयो होला।
यो हप्ता मैले एक दिन खाना बनाउनु नपर्ने भइहाल्यो त, काम नराखिदिएर के हो?
यहाँ नलाउ न।
अब हामी चाहिँ खाना खान गइरहेको होइन, खाना आइसक्यो। खाना चाहिँ यहाँ रोनिक सर पनि आज यहाँ। ओइ रोनिक, त्यो क्यामेरामै अटाइराखेँ भने हो। सो अब खाना खान गइरहेको छौँ, खाना खान्छौँ अनि त्यसपछि काम जान्छ। सो गाइज, हामीले खाना खाएर फर्किसक्यौँ होइन। अनि भोलि चाहिँ राखी छ नि त, त्यसको लागि अब एउटा टी सर्ट किनौँ जस्तो लागिरहेको। दिदीले बोलाएको छ रुममा, म टी सर्ट किन्न आएको छु। टी सर्ट छैन क्या, प्यान्ट चाहिन्छ। टी सर्ट त्यही टी सर्ट लगाएको कति लाउनु पाउँ भनेर भोलिको लागि एउटा टी सर्ट किन्न आएको छु पसलमा। जियुमा छिरेको छु आज। मेरो त अब जियु नै हो। यहाँ यस्तो छ, बन्द हुने टाइम भइसक्यो, त्यही पनि म गइरहेको छु। मलाई यो दुइटा मन पऱ्यो। अब म फिटिङ रुम जाँदैछु होइन, अनि अब फिटिङ रुममा चेक गर्छु। मम्मीलाई भने भने तैँले कति लुगा किन्छस्, पैसा त्यसमै फाल्छस् भन्ने मम्मी मलाई गाली गर्ने। कहाँ हो फिटिङ रुम? मम्मीलाई यो भन्दैन म आज भन्दैन, पर्सितिर भन्छु। अब यहाँ यसरी हाल्यो भने, यसको हाल्यो भने रेट आउँछ क्या। यहाँ मैले हालेँ नि, यहाँ भुइँमा यहाँ हालेपछि यहाँ रेट देखाउँछ क्या। हामी यहाँ टेक्नोलोजी हो, टेक्नोलोजी। अनि भर्केले भन्छ ढुङ्गा बोक, कसले बोक्छ? सो अब मैले घर जानुपर्ने हुन्छ, बिल पे गरिसकेँ। अनि अब घर गएर सुत्नुपर्ने हो, आज त काम पनि छैन, होमवर्क गर्नु छ। हिजोको होमवर्क गरेको छैन नि त मैले, अनि त्यो होमवर्क गर्नु छ। अनि यहाँ मेरो स्पिच पनि आइरहेको छ, स्पिच सबै क्लासको अगाडि गएर भन्नुपर्ने, त्यो रेजिस्टर गर्नुपर्ने छ। छुट्टी भएर पनि काम छैन क्या, यहाँ के के काम गर्नुपर्ने हुन्छ, त्यही पनि भ्याउनु पर्ने हुन्छ, भ्याइन्छ। तर आज चाहिँ मलाई रिग्रेट लागिरह, किनभने चाहिँ म जेएलपिटीमा फेल भएँ नि त होइन, त्यो तनाव भइरह। अब दाइगाको जाने भनेको यहाँ त दाइगाकोमा ल्याङ्ग्वेज भए पनि हो, बोल्न सक्यो भने, अलि लेख्न सक्यो भने भइहाल्छ। सर्टिफिकेट त्यति चाहिँदैन, पछि पास गऱ्यो भने पैसा पनि मिल्छ दाइगाकोमा। म अब अझै मिहिनेत गर्छु। एउटा कुरा चाहिँ म हजुरहरूलाई सेयर गर्न गइरहेको छु। हिजो बाढी पहिरो आएर अनि धेरै ड्यामेज भयो नि त हाम्रो देशमा। अनि त्यसपछि सरकारले त्यो एउटा क्युआर गरेको थियो, यहाँमा पैसा हाल्नु सहयोग मागेको थियो होइन। त्यसको लागि मैले आफ्नो तर्फबाट सक्दो हेल्प गरेँ। मैले चाहिँ 5000 हालेको छु होइन, भाइलाई हाल्न लगाएँ मेरो नाममा। अनि अब हजुरहरूले पनि यदि सक्नुहुन्छ भने चाहिँ गर्नु होला, किनभने चाहिँ असर परेको छ कि हाम्रो देशलाई। अब हामीले हेल्प गर्ने हो, किनभने चाहिँ अब हामीले नगरे कसले गर्छ त? अब सरकारसँग त्यति उ पनि छैन नि त, त्यही भएर हामीले हेल्प गर्नुपर्ने हुन्छ। अब कसैले आफ्नो क्युआर दिएर यहाँमा हाल भनिरहेको छ होइन, त्यो चाहिँ नगर्नु होला। कसैको पर्सनल क्युआरमा नहाल्नु होला, कसैको सङ्घ सङ्गठन कसैकोमा नहाल्नु होला। सरकारले तोकेको छ त्यसमै मात्र हाल्नु होला यदि हजुरहरू हेल्प गर्न चाहनुहुन्छ भने चाहिँ होइन। यताउता हाल्नेहरूकोले तिनीहरूले खानेलाई मात्र, आफ्नो नाम कमाउनलाई मात्र हाल भन्छ। सो गाइज, म चाहिँ रुममा आइपुगेँ होइन। अनि अब यो नयाँ टी सर्ट हो, एकछिन चेक गराउनु त लगाएर भनेर चेक गरेँ होइन। कस्तो देखिरहेको छ गाइज, कृपया भन्नु होला होइन। अनि अब हजुरहरूमा नै हो, म सानो कुरा किन्दा पनि मलाई प्राउड फिल लाग्छ नि त। अनि हजुरहरूलाई देखाइरहेको हुन्छु, भिडियो नै बनाइरहेको हुन्छु। मसँग त्यस्तो मेमोरी केही छैन, जे हो म आजभोलि भ्लग बनाइरहेको हुन्छु, यही भ्लग अपलोड गर्छु, हजुरमा देखाइरहेको हुन्छु। सो हजुरहरूलाई मेरो भ्लग, आजको भ्लग कस्तो लाग्यो होइन? अनि आज चाहिँ मैले एकदम आफूलाई प्राउड फिल लागिरह। आज चाहिँ देशको लागि केही सानो भयो नि, सानो मेरो त्यो धेरै सानो हो, त्यही सानो हेल्प गर्नु पाउँदा नि आफूलाई धेरै खुसी लागिरहेछ गाइज। त्यो एउटा मेम्बर बनेको जस्तै लाग्यो नि त होइन। अनि यदि हजुरहरू पनि गर्न चाहनुहुन्छ भने प्लिज कृपया गर्नु होला होइन। होइन, देशको लागि हो नि त, देशै रहेन भने हामी त के हौँ भन्ने जस्तो लाग्छ होइन। मलाई चाहिँ आफ्नो देशको धेरै माया लाग्छ। अब त विदेश गएको छस्, किन गइस्, देशमै बसिस् बस भन्नुहुन्छ होला, तर देशमा बस्न लायक स्थिति पनि छैन नि त होइन। म पछि लङ टाइम यहीँ विदेश पनि बस्ने पनि होइन नि। पछि केही दिन केही राम्रो समय आफूलाई हल्का बनाएर ब्याकअप बनाएर म नेपाल जाने हो। अब यहाँ सबैजना विदेशमै पनि बस्दैन नि त, कोहीजना आफ्नो ब्याकअप बनाएर नेपाल जान्छ नि त होइन, फर्किन्छ नि त फेरि।
त्यही माइन्डसेटले म बसिरहेको छु। अब जति सक्दो आफूले हेल्प गरेको हो होइन। सो गाइज, हजुरलाई मेरो भ्लग कस्तो लाग्यो आजको vlog? Thank you for watching my vlog. See you on my next vlog guys. Bye bye. सबैले आफ्नो केयर गर्नु होला। बाढी पहिरो अझै आउने भन्ने शङ्का छ अरे, सबै ख्याल गर्नु होला र छरछिमेकीलाई पनि सुझाव दिनु होला। यसो खोला नालामातिर नजानु होला, कसैको लैलैमा नलाग्नु होला गाइज। Bye bye.